apply vr.election.gov.np dial गरेर सर्च गर्दाखेरि मतदाता नामावली सङ्कलनको प्रक्रियामा हामी अगाडि बढ्छौँ। नयाँ दर्तामा हामी क्लिक गर्छौँ। त्यसपछि मोबाइल नम्बर मागेको अप्सन आउँछ हामीलाई। त्यहाँ म हाम्रो मोबाइल नम्बर डायल गरेर पठाएपछि त्यहाँ एउटा ओपिटी नम्बर, 4 अङ्कको ओपिटी नम्बर आउँछ। ओपिटी नम्बर डायल गर्ने अप्सन आउँछ 4 अङ्कको। त्यो हामी डायल गरिसकेपछि हाम्रो साइट अगाडि बढ्छ। नयाँ दर्तामा हामी क्लिक गर्छौँ अनि त्यसमा हामी हालसम्म मेरो नाम मतदाता नामावली समावेश भएको छैन भन्ने अप्सन आउँछ, त्यसमा टिक लगाउँछौँ अनि पहिलो पेज सुरु हुन्छ। त्यसमा सुरु गर्नुहोस्। त्यसमा स्थायी ठेगाना, प्रदेश, वार्ड नम्बर, प्रदेश, जिल्ला, गाउँ, नगर, वडा नम्बर, मतदान स्थलको नाम भन्ने अप्सन आउँछ। त्यसमा चाहिँ हामी अप्सनलाई सेट गर्छौँ, मिलाउँछौँ। दोस्रो पेज, त्यसपछि दोस्रोमा जान्छ। अनि त्यसपछि मतदाताको नाम नेपालीमा भन्ने आउँछ, पहिलो नाम, बिचको र थर भन्ने अप्सन आउँछ। अनि त्यसपछि अङ्ग्रेजीमा फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ लेख्छौँ। अनि पति पत्नीको नाम पनि पहिलो, बिचको र थर भन्ने आउँछ। पति भए पत्नीको, पत्नी भए पतिको, त्यो अप्सन लेख्नुपर्छ। यसरी र बाबुको नाम भन्ने आउँछ, त्योमा पनि हामी चाहिँ लेख्छौँ। आमाको नाम, बाजेको नाम आउँछ। अब त्यसपछि लिङ्ग, महिला पुरुष या अन्य भन्ने आउँछ। टेलिफोन नम्बर, हामी टेलिफोन नम्बर भए हामी त्यहाँ चाहिँ राख्छौँ। त्यसपछि मोबाइल नम्बर हामी अगाडि नै, हामी इन्ट्री गर्ने बेलामा अगाडि नै राखेको हुनाले त्यही नम्बर यहाँ तल आउँछ, आफै आउँछ। अनि इमेल भए चाहिँ इमेल ठेगाना हामी लेख्छौँ। अनि तेस्रो पेजमा खोल्छौँ हामी। त्यसमा चाहिँ जन्ममिति विक्रम सम्वतमा त्यो सेटिङ गर्नुपर्छ, मिलाउनुपर्छ। नागरिकता प्रमाणपत्र नम्बर त्यो चाहिँ राख्छौँ। त्यसपछि राष्ट्रिय परिचय पत्र भएमा राख्ने, नागरिकता जारी जिल्ला कुन जिल्लाबाट नागरिकता जारी भएको हो त्यो लेख्ने। जन्ममिति विक्रम सम्वतमा डायल गरिसकेपछि इस्वी सम्वतमा आफै सेट भएर आउँछ। नागरिकता किसिम भन्ने आउँछ, त्यसमा अप्सन आउँछ वंशजको, अङ्गीकृत या अन्य त्यस्तो आउँछ, त्यसमा चाहिँ टिक लगाउनुपर्छ। जारी नागरिकता जारी जिल्ला कुन जिल्लाबाट जारी भएको त्यो अप्सन आउँछ, त्यसमा पनि हामी जारी जिल्लामा सेट गर्छौँ। नागरिकताको विवरण अनुसार जन्मस्थल, नागरिकतामा जे छ त्यही अनुसारको स्थान, प्रदेश कुन प्रदेश हो, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर भन्ने आउँछ, यिनलाई चाहिँ त्यो सेट मिलाउँछौँ। त्यसपछि गाउँ टोलको नाम पनि आउँछ। अब स्थायी बसोबासको ठेगाना, यो स्थायी बसोबासको ठेगाना भनेको यो ठेगानामा मात्र मतदान गर्ने गरी हामी चाहिँ उ गर्छौँ, मतदान गर्न पाउनेछौँ यही ठेगानामा। स्थायी ठेगाना प्रदेश कुन प्रदेश हो, जिल्ला कुन जिल्ला हो, गाउँपालिका नगरपालिका कुन गाउँपालिका नगरपालिका हो त्यो लेख्छौँ, मिलाउँछौँ, सेट गर्छौँ। वडा नम्बर पनि त्यो अप्सनहरू आउँछ, त्यो अप्सनमा मिलाउँछौँ। गाउँ टोलको नाम भन्ने आउँछ, त्यसमा चाहिँ हामी ट्याब गर्नुपर्छ। मतदान गर्ने स्थल त्यो अप्सन आउँछ, त्यो अप्सनमा मिलाउँछौँ। नागरिकताको फोटो अपलोड गर्ने, अब नागरिकताको अघिल्लो साइडको फोटो र पछिल्लो साइडको दुई साइडको फोटो हामी पहिले खिचेर कम्प्युटरमा या चाहिँ उसमा मोबाइलमा राखेका हुन्छौँ। त्यो फोटोलाई अपलोड त्यहाँ क्लिक गरिसकेपछि चुज भन्ने आउँछ, त्यसमा चाहिँ क्लिक गरिसकेपछि हाम्रो फाइलहरू खुल्छन्, त्यहाँबाट चाहिँ फोटोहरू अगाडि नागरिकता अघिल्लो भाग र पछिल्लो भाग चाहिँ त्यहाँ इन्ट्री गरिन्छ। अनि स्थायी बसोबास, हाम्रो मतदान गर्ने स्थान र नागरिकताको स्थान फरक परेमा बसाइसराईको कागजपत्र आवश्यक हुन्छ, त्यो बसाइसराईको या विवाह भएको सवालमा त्यो आवश्यक पर्ने भएको हुनाले त्यसको पनि कागज फोटोकपी, फोटो खिचेको फोटो हामी चाहिँ अपलोड गर्छौँ। त्यसपछि अर्को पेज खुल्छ, त्यसले हामीलाई अर्को पेजले हामीलाई अब निर्वाचन कार्यालयको अप्सन आउँछ। त्यो अप्सन कुन निर्वाचन कार्यालयमा हो जाने त्यहाँ टिक लगाउँछौँ, लेख्छौँ। त्यसपछि कहिले जाने भन्ने आउँछ। त्यसपछि हामीलाई त्यसले नम्बर दिन्छ। त्यो नम्बर चाहिँ लिएर हामी निर्वाचन कार्यालयमा गएर फोटो खिचाउने, औँठा छाप लगाउने। त्यहाँ जाँदाखेरि बसाइसराईको कागजपत्र, नागरिकताको प्रमाणपत्र लिएर चाहिँ हामी स्वयं जसले मतदान गर्ने हो स्वयं गएर त्यहाँ।